एभ्रिवान, सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, आज पनि रोमानियाकै सन्दर्भमा, यही इन्टरभ्यूकै सन्दर्भमा चाहिँ आज एक दुईवटा छोटो भिडियो, एक दुईवटा कुराहरू जोड्न चाहन्छु। मैले हिजोको हालेको भिडियो अनुसार धेरैजनाले केही इन्फर्मेसनहरू पनि पाउनुभयो होला। फाइनली अहिले चाहिँ रोमानियाको टिम अनि कम्पनीको चाहिँ जुन एजेन्ट हुन्छ, त्यो एजेन्ट चाहिँ अहिले रोमानियाको जुन काम उठाउने, हाम्रो जस्तै नेपालमा जब लिङ्क भने जस्तै यहाँको पनि एउटा पार्टी चाहिँ नेपाल गएको छ। र फाइनल्ली यही 28 गते पोखरामा नजिक हुनुहुन्छ भने चाहिँ 29 गते पनि जान सक्नुहुन्छ। काठमाडौँमा चाहिँ 29 गते नै हुँदैछ। र मेरो चाहिँ अलिकति म आफै पोखराबाट आएको भएर पोखरासँग चाहिँ सम्पर्क भएको भएर पनि तपाईँहरूको लागि चाहिँ मैले पोखराको बारेमा चाहिँ विशेष गरी स्पेसल भन्दैछु। र यदि पोखरा नजिक हुँदा कतै हुनुहुन्छ भने पोखरामा पनि जान सक्नुहुन्छ। र यदि काठमाडौँको नजिक हुनुहुन्छ, काठमाडौँ जान सजिलो हुन्छ, तपाईँको आफन्तहरू बस्न हरेक कुरोमा सजिलो हुन्छ भने तपाईँले काठमाडौँ गएर पनि इन्टरभ्यू चाहिँ दिन सक्नुहुन्छ। अनि पर्सि आइतबार काठमाडौँमा हुँदैछ र भने 28 गते पोखरामा र फेरि 29 गते चाहिँ काठमाडौँमा नै त्यही कम्पनीले चाहिँ इन्टरभ्यू लिँदैछ। अनि त्यसको लागि सबैजना रेडी भएर यदि रोमानियाको लागि चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ, आउन चाहनुहुन्छ भने चाहिँ सबैजना चाहिँ इन्टरभ्यू फेस गर्नुहोला। अनि सक्दो आफूले प्रयास राम्रो गर्नुहोला, सबैजना इन्टरभ्यूमा पास हुनुहोला गएको जति यही भन्न चाहन्छु। शुभकामना पनि छ। अनि त्यो एउटा चाहिँ जर्नी हो, यदि तपाईँले भोलिको दिनमा यही एउटा जर्नीलेबाट चाहिँ केही कुरा आँट्नुभएछ भने चाहिँ त्यो कुराहरू पुरा गर्न सक्नुहुनेछ। त्यसको लागि बेस्ट अफ लक छ। सबैजना चाहिँ इन्टरभ्यूमा जानुहोला इन्ट्रेस्ट हुने जति, अनि इन्टरभ्यूमा पास पनि हुनुपर्छ। अनि बाँकी कुराहरू चाहिँ अब बिस्तारै अब कम्पनीको हातको कुरा छ, एजेन्टको हातको कुरा छ, त्यो कुराहरू मेन पावरले आफै गर्नेछ। र त्यही हो, अहिले अब पछिल्लो समय चाहिँ सबै किन पनि गरिरहेको छु भने धेरैजनालाई डाउट होला, यसले पैसाको लागि गर्दैछ अनि भन्ने पनि होला। प्लिज मेरो चाहिँ त्यो पैसा सम्बन्धी चाहिँ मेरो कुनै पनि हात छैन, तपाईँहरू जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ। मैले चाहिँ आज कम्पनीको नम्बर पनि राखिदिन्छु, नाम पनि राखिदिन्छु, लोकेसनहरू पनि सबै राखिदिन्छु, अनि डिमान्ड पनि राखिदिन्छु के के छ भनेर। अनि तपाईँहरू आफैले पनि हेरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ, के के डिमान्ड छ तपाईँलाई चाहिँ इच्छा लाग्यो भने हेर्न सक्नुहुन्छ। र रोमानियाको केसमा चाहिँ म डिमान्डको बारेमा चाहिँ के भन्छु भने तपाईँलाई खासै रोमानिया नेपालमा दिएको डिमान्ड चाहिँ खासै त्यो र यहाँ चाहिँ डिटेलली फरक हुन्छ है, कि त्योभन्दा माथि हुन्छ कि त्योभन्दा तल हुन्छ भनेको तपाईँले थोरैमा पनि अहिले रोमानियामा सबैभन्दा हाइएस्ट रेट भनेको कन्स्ट्रक्सन सम्बन्धी लाइनमा छ। कन्स्ट्रक्सन सम्बन्धी 4000 भन्दा माथि कमाउन सकिन्छ ट्याक्स काटेर पनि। अनि यदि तपाईँले फुड कार्ड बाहेक, फुड कार्ड सहित यदि तपाईँले चाहिँ थोरैमा पनि 3200 कमाउनु भयो भने 1,04,000 5,000 रुपियाँ हुन्छ। भनेपछि त्यो नर्मली तपाईँले 1 लाखभन्दा माथि चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। अनि त्यही भएर पनि त्यो डलरसँग हिसाब गरेर भन्दा पनि तपाईँ चाहिँ अहिलेको लागि मेरो अनुभव अनुसार, मेरो भनाइअनुसार तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने रोमानिया छिर्ने बाटो गर्नु अनि इन्टरभ्यू दिने प्रयास गर्नु, इन्टरभ्यू फेस गर्नु। यदि इन्टरभ्यूबाट चाहिँ पास हुन सकेन भने पनि धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू नलेज हुन्छ र तपाईँले अर्को ठाउँबाट पनि इन्टरभ्यू दिएर चाहिँ त्यही कुराहरूलाई पास गर्न सक्नुहुन्छ, अलिकति अनुभव हुन्छ, अर्को नेक्स्टचोटिमा पनि यो इन्टरभ्यूको लागि सजिलो हुन्छ। र तपाईँहरू एकचोटि चाहिँ इन्टरभ्यूको लागि फेस गर्नु, रेडी हुनु। साथीले चाहिँ अब दाइले अब त्यो हुन त सानो कुरोको खासै कुरा पनि गर्न उचित हुन्न, तर पनि दाइले कमेन्ट गर्नुभएको भएर चाहिँ मैले कमेन्टको पनि रिप्लाई गर्न चाहेँ। दाइले चाहिँ भाइले चाहिँ पहिला मेन पावरमा चाहिँ काम गर्नुहुन्थ्यो कि क्या हो भनेर चाहिँ भन्नुभएको थियो। अनि thank you so much छ, तपाईँले चाहिँ पक्कै पनि मेरो भिडियो हेरिदिनु भएछ अनि केही कुरा बुझ्नुभयो होला, त्यही भएर पनि त्यस्तो कमेन्ट गर्नुभयो होला। र खासमा भन्नुपर्दा मैले चाहिँ म आउनभन्दा अगाडि मेन पावरसित चिनजान पनि थिएन, केही पनि थिएन। र चाहिँ यता धेरै ठुलो टोलीमा आएको थियो र यहाँ आइसकेपछि हामीलाई सुरुमा केही कुराहरू समस्या थियो। अनि त्यही भएर पनि मैले चाहिँ मेन पावरसित पहिल्यैदेखि कुराकानी गरिराखेको हुन्थेँ। मेन गरी यहाँ आइसकेपछि मैले हरेक कुराहरू चाहिँ मेन पावरलाई भनिराखेको हुन्थेँ, खानाको पैसा दिएको छैन यताउता। अहिले फाइनल्ली हाम्रो चाहिँ कुराहरू जस्तो हामीले चाहिँ अफर लेटरमा साइन गरेर आएको थियो त्यो कुराहरू पुरै भएको छ, मेडिकल इन्सुरेन्सदेखि लिएर अनि फुड कार्डदेखि लिएर सबै कुराहरू भएको छ। त्यही भएर पनि अहिले मेन पावरसँग राम्रो सम्बन्ध छ भनौँ, मेन पावरसँग राम्रो सम्बन्ध छ। अनि कुरा भइराखेको हुन्छ, मैले भ्लग बनाउनु भएर पनि दाइसँग चाहिँ कहिलेकाहीँ कन्भर्सेसनमा सोधिराखेको हुन्छु, यो किन हुन्छ, यो कसरी हुन्छ, किन अफर लेटर बन्द भएको हो, किन ढिलो आएको छ, अनलाइन काम भएको छ कि छैन, फ्लाइटहरू किन भिसा आएर पनि ढिलो हुन्छ। अनि हाम्रो केसमा पनि त्यही भएको थियो।
बन्दैछ तिमीहरू बस्ने ठाउँ भन्ने भएको थियो। अनि अहिले चाहिँ त्यस्तो नहुँदो रहेछ, यहाँ कम्पनीमा पनि बस्ने ठाउँ चाहियो, बनाउने पनि हुँदो रहेछ, यहाँ धेरै कुराहरू छ नि त। त्यही भएर पनि मैले अरू अरू भिडियोहरूमा पनि त्यो बारेमा भिडियो बनाइसकेको छु, तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ। हो त्यो कुराहरू भइराख्ने भएर पनि मैले चाहिँ अहिले पार्टी गएको छ। अनि धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ भन्नुहुन्छ कुन म्यान पावरबाट जानुभएको अनि स्यालेरी कति छ, यो त बेसी कुराहरू त मलाई धेरै कमेन्टमा आइरहेको हुन्छ नि त। त्यही भएर पनि मैले योचोटिको लागि चाहिँ तपाईँहरूको लागि इन्टरभ्यू चाहिँ बेस्ट हो। अनि तपाईँ यदि अन्तिममा चाहिँ एउटा फेरि के पनि भन्न चाहन्छु भने रोमानियामा चाहिँ यदि तपाईँ सप्लाई कम्पनीमा पर्नु भएन भने, अस्ति एक ठाउँमा पनि सुन्दै थिएँ, यदि रोमानियामा सप्लाई कम्पनीमा परेन डाइरेक्ट कम्पनीमा पर्न सकियो भने चाहिँ अमेरिकाको डिबी परे जस्तै हो भनेर चाहिँ एकजनाले भन्नुभएको थियो। ठ्याक्कै एक्ज्याक्टली कुरो त्यही नै हो। यो तपाईँ यदि पार्टी आफै गएर इन्टरभ्यू लिन्छ भने चाहिँ तपाईँ डाइरेक्ट कम्पनीमा पर्न सक्ने अलिकति चान्स हुन्छ, कम्पनी सानो ठुलो होला। म खुदै आफै कम्पनीभित्र डाइरेक्ट कम्पनीमा, तर मेरो कम्पनी हामी काम गरेको कम्पनी चाहिँ धेरै ठुलो छ। अनि लगभग हामी 2500 2000 देखि 2500 जना हामी नेपाली नै काम गर्दैछौँ। अनि अझै धेरै थपिँदैछ, धेरै ठुल्ठुलो कामहरू प्रोजेक्टहरू चाहिँ कम्पनीको छ। त्यही भएर पनि सप्लाई त होइन डाइरेक्ट कम्पनीमा, तर पनि सप्लाईको जस्तो अनुभव हुन्छ। अब यता पनि छ उता पनि छ। अनि कन्स्ट्रक्सन काम भनेको फेरि थोरैमा पनि 6 महिना 1 वर्ष 2 वर्षमा चाहिँ डुलाइराख्ने पनि हो। हामी 13 महिना भयो आजसम्म एक ठाउँको एक ठाउँमै छौँ। अनि अबको 1-1.5 महिनापछि हामी चेन्ज हुनेवाला छौँ यहाँबाटै, किनभने हाम्रो यहाँको काम पनि सकिसकेको छ नि त। त्यही भएर पनि अब कतिपयलाई चाहिँ लाग्ला अब सप्लाई कम्पनी भन्ने पनि लाग्ला। र मलाई लाग्छ पार्टी फेस टु फेस गरेर चाहिँ इन्टरभ्यू लिन्छ भने चाहिँ त्यो प्रायः सप्लाई कम्पनी हुँदैन जस्तो लाग्छ। अनि प्रायः नहोला पनि नहोला। अनि यदि फेरि नहोला भन्दैमा हुँदै नहुने भन्न पनि सकिन्न, कतिपय सप्लाई कम्पनी पनि परिदिन सक्छ। र मैले चाहिँ अहिलेको पछिल्लो समय जोड्न खोजेको भनेको मेन गरी मात्रै इन्टरभ्यू छ। अनि यो एउटा रोमानिया छिर्ने भिसा 100% दिने चाहिँ एउटा सुनौलो अवसर पनि हो। र यदि पार्टी आफै उपस्थित भएर चाहिँ इन्टरभ्यू लिन्छ भने तपाईँको चाहिँ भिसा चाहिँ रिसिभ भिसामा चाहिँ 100% भिसा 99% भिसा दिने चान्स पनि धेरै हुन्छ। हाम्रोमा 72 जनामा जम्मा 2 जनाको मात्रै भिसा रिजेक्ट भएको थियो कि 72 जनाको भिसा आयो, 2 जनाको भिसा रिजेक्ट भएको थियो कि भनेपछि त त्यो त 99.9 हो नि त रिजेक्ट त। अनि त्यो भएर पनि हो। र जे हो समग्रमा भन्नुपर्दा यदि पार्टी फेस टु फेस आएर इन्टरभ्यू लिएर अनि हाम्रो फेरि इन्टरभ्यू लिँदा फेरि सबै भिडियो पनि हुन्छ, त्यो सायद मलाई लाग्छ एमबिसीसम्म पुग्छ पनि होला, अथवा एमबिसीसम्म पुगेन भने पनि कम्पनीमा त पुग्छ। र भिसा दिने बेलामा पक्कै पनि एमबिसीले कम्पनी त चेक गर्छ, त्यही भएर पनि भिसा लाग्ने चान्सहरू बढी हुन्छ। त्यो चाहिँ फेस टु फेस इन्टरभ्यू दिएर रोमानिया छिर्ने चाहिँ कमै कम मेन पावरहरूले गर्छ अनि कमै कम्पनीले पनि त्यस्तो काम चाहिँ गर्छ। पछिल्लो समय रोमानिया चाहिँ सेन्जेन भइसकेपछि ठुलो ठुलो कम्पनीहरूलाई अनि त्यस्तो काम पनि पाइरहेको छ क्या, जुन यहाँको गभर्मेन्ट कामहरू ठुल्ठुलो हस्पिटल एयरपोर्टदेखि लिएर ठुलो ठुलो कामहरूको लागि चाहिँ ठुल्ठुलो कम्पनीहरूले काम लिइरहेको छ। र त्यसको लागि चाहिँ मेन गरी नेपाल आफै नेपालै गएर इन्टरभ्यू लिएर पनि मान्छेहरू नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का हो यो देशहरूकोबाट चाहिँ आफै इन्टरभ्यू दिएर पनि मान्छेहरू ल्याइरहेको छ क्या। हो त्यो कारणले पनि हो रोमानियामा पहिलाको भन्दा धेरै चेन्ज छ, तपाईँको स्यालेरीहरूमा चेन्ज आइसकेको छ पहिलाको भन्दा। अनि पैसाको रेट कुरै नगरौँ, पैसाको रेट 28मा हालेको पैसा अहिले 32 33 पुगिसक्यो। र एप्लाई गरिसकेपछि तपाईँ यदि इन्टरभ्यू पास हुनुभयो भने आफैले खुद कुरा गर्ने हो गएर मेन पावरमा मेरो स्यालेरी कति हुन्छ, अनि कति महिनामा अफर लेटर आउँछ, कति महिनामा वर्क पर्मिट आउँछ, मेडिकल इन्सुरेन्स के हुन्छ, खाना बस्न कसले हुन्छ, कति हो लागत भन्ने कुराहरू चाहिँ तपाईँ आफैले मजाले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र अर्को कुरो बिचमा पैसा दिन पर्छ कि पर्दैन भन्ने पनि तपाईँहरूले बुझ्न पर्ने हुन्छ। हाम्रो केसमा भनेको हामीले सुरुमा अफर लेटर राशि 50,000 तिरेको र अरू पुरै पैसा भनेको हातमा टिकट परेपछि मात्रै पेमेन्ट गरेको थियो नि त, फुल पेमेन्ट। त्यो कुराहरू तपाईँले गर्नुहोला। र जुन हामीले एप्लाई गर्दाफेरिमा रोमानिया सेन्जिन हुन्छ भन्ने मात्रै थियो, सेन्जिन भएको थिएन। र हामीले 7 लाखमा चाहिँ हामीले ओके फाइनल डिसिजन गरेको थियो र पछि चाहिँ सेन्जिन भइसकेपछि हामीले एक्स्ट्रा 75,000हरू चाहिँ एक्स्ट्रा तिर्नु पऱ्यो, 50 तिर्नुभयो होला, कतिले चाहिँ अब एकै बढी तिर्नुभयो। अनि त्यसमा पनि अब छ मान्छे अनुसार फरक पैसा भएको छ। अनि त्यही भएर पनि तपाईँहरू चाहिँ पहिल्यै त्यो कुराहरूलाई क्लियर गर्नु, यदि काम भए पनि नभए पनि, ढिलो भए पनि, अलिकति 1-2 महिना चाँडै भए पनि, जे भए पनि यहाँभन्दा पैसा चाहिँ घटबड हुँदैन। अनि अहिले नै एग्रिमेन्ट पेपर गराउनुहोस्, जसरी उसले चाहिँ हाम्रो 50,000 दिएको अरू एग्रिमेन्ट पेपर गराउँछ, त्यसरी नै तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ एकदमै एग्रिमेन्ट तरिकाले काम गर्नु। अनि त्यही हो, खुलेर सबै कुराहरू सोध्नु, एदेखि जेडसम्म कुराहरू गर्नु। मैले कति कुराहरू भनिरहेको थिएँ पहिले, मेडिकल भएको छैन, मेडिकल कस्तो हुन्छ, भोलि मेडिकलमा समस्या आयो भने के हुन्छ, यस्तो कुराहरू सामान्य सामान्य कुराहरूदेखि लिएर सबै कुराहरू बसेर सोध्नु होला, एकजना मात्रै नजानु। अनि जहिले पनि आफूसित यस्तो कुराहरूमा जाँदा चाहिँ एक दुईजना साथी लिएर गएर जानु, साथीभाइमा सल्लाह गरेर पहिले रेडी भएर जानु, यस्तो यस्तो गर्ने, यस्तो यस्तो सोध्ने भनेर प्लानिङमा जानुभयो भने चाहिँ हुन्छ। र मेन पावरै हो, अनि अलिअलि लल्यालुलु फकाइ फुलाइ हुन्छ। मेन पावरभित्र छिरिसकेपछिको माहौलै अर्को हुन्छ होइन, अनि उनीहरूको बोल्ने शैलीले पनि फरक पार्छ। चाहिँ इन्ट्रेस्ट हुनेहरूको लागि कमेन्ट धेरैजनाले कमेन्ट गर्नुभएको छ नि त, 1000 सब्सक्राइबर भइसक्यो भनेपछि 500 100जना 50जना त पक्कै पनि रोमानियाको लागि इन्ट्रेस्ट हुनेले नै फलो गर्नुभयो होला, कमेन्ट गर्नुभयो होला। त्यही भएर पनि तपाईँहरू 50जनामा पनि 10जनाले चाहिँ गएर इन्टरभ्यू दिएर तपाईँहरू 5जना पनि 500जना भए पनि रोमानिया आउन सक्नुभयो भने र मसँग कन्ट्याक्टमा हुनुभयो भने मलाई चाहिँ एकदम गर्व लाग्छ, मलाई चाहिँ खुसी हुन्छु होइन। त्यो कुराहरूले कतिपय कुराहरू त मैले गर्दा पनि त हेल्प हुने रहेछ भन्ने मलाई पनि मोटिभेट हुन्छ र आगामी दिनमा पनि भिडियोहरू बनाउन केही सहजता हुन्छ। यदि केही कुराहरू जान्न चाहनुहुन्छ इन्टरभ्यूको बारेमा चाहिँ केही कुराहरू म पनि त्यसरी नै इन्टरभ्यू दिएर आएको, अनि यहाँ अनि त्यही भएर पनि केही कुराहरू जान्न चाहनुहुन्छ भने यतापट्टिको चाहिँ यो रोमानिया लेखेको नम्बर चाहिँ मेरो रोमानियाको वाट्सएप नम्बर हो, तपाईँहरूले त्यसमा कन्ट्याक्ट गरेर पनि केही कुराहरू जान्न बुझ्न सक्नुहुन्छ। र यतापट्टि मैले राखिदिएको हुन्छु चाहिँ मेन पावरको नम्बर हो, अनि फ्युचर इम्प्लोइमेन्ट पोखरा नागढुङ्गा पेट्रोल पम्प अगाडि छ। तपाईँहरू गएर मजाले आफै कुरा गरेर सबै कुराहरू गरेर गर्न सक्नुहुन्छ। र कुनै मलाई जसरी सपोर्ट गरिदिइराख्नु भएको छ नि त, जसरी च्यानलमाहरूमा सपोर्ट गरिदिइराख्नु भएको छ, यदि तपाईँहरूले चाहिँ मलाई नै पनि केही कुराहरू सोध्न चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि अभियसली पनि मैले भ्याएसम्म मेरो काम पनि छ यतापट्टि, अनि काम छ, अनि कामबाट भएअनुसार मैले तपाईँहरूलाई चाहिँ रिप्लाई गर्छु। इन्टरभ्यू दिँदा के के सोध्छ, कसरी दिने, अरू अनि इन्टरभ्यूबाट आइसकेपछि पैसाहरू कसरी कुरा गर्ने भन्ने कुराहरू मलाई केही न केही कुरा चाहिँ नलेज छ, किनभने मैले एकचोटि पढिसकेको छु त्यो विषयमा। तपाईँहरूले केही कुराहरू सोध्नुभयो भने मैले तपाईँहरूलाई बुझाउन सक्छु, बताउन सक्छु। त्यही भएर मैले मेरो पनि नम्बर राख्दैछु र मलाई नै सम्पर्क गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले मभन्दा पनि राम्रो अझै मेन पावरमा गएर चाहिँ कुरा गरेर बुझेर मेन पावरसँगै कुनै कुरा गर्न सक्नुहुन्छ। मेन पावरको नम्बर पनि छ यहाँ। अनि त्यही हो, मैले चाहिँ तपाईँहरूको लागि डिमान्डको पेपर पनि राखिदिन्छु, अनि डिमान्ड पनि हेर्न सक्नुहुन्छ। तपाईँको प्लास्टरदेखि लिएर के के डिमान्ड छ सर हेर्नु होला, अनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, डिमान्डको बारेमा पनि बुझ्नु। अनि त्यही हो, समग्रमा राम्रो छ अहिलेको यो। मलाई दलाले भने पनि भनुन्, जे भने पनि भनुन्, यदि रोमानिया आउने इन्ट्रेस्ट हुनेहरूले, यदि त्यस्तो मेन पावरको खोजीमा हुनेहरूले, त्यस्तो इन्टरभ्यू लिनेको खोजीमा हुनेहरूको लागि चाहिँ यो बबलै छ। ढुक्क भएर चाहिँ एप्लाई गर्नु, इन्टरभ्यू दिनु। मेन कुरो अहिले चाहिँ अरू कुरोमा भन्दा पनि तपाईँहरू इन्टरभ्यू एउटा गोल, इन्टरभ्यू दिने, पास गर्ने, अनि त्यसपछिको कुरोमा अनि इन्टरभ्यू दिइसकेपछि अब भोलिपल्ट हुन्छ कि त्यही दिन हुन्छ, मेन पावरसँग बसेर कुरा गर्ने, कति लागत लाग्छ, के लाग्छ, टोटल्ली कुराहरू फाइनल गरिसकेपछि अनि फेरि पनि हामी जोड्यौँला, कुराकानीहरू गरौँला। अनि मैले चाहिँ मेरो मान्छेहरू पनि जाँदै हुनुहुन्छ होइन, मेरो आफन्तहरू पनि मैले धेरै दुई तिनजनाहरू मेरो साथीभाइहरू पनि पठाएको छु, अनि उहाँहरूसँग पनि तपाईँहरूलाई जोइन गरौँला। कुनै मेन पावरबाट चाहिँ इन्फर्मेसन आयो भने मैले पनि खबर गरौँला तपाईँहरूलाई भन्दै आगामी दिनमा पनि तपाईँहरूलाई रोमानियाको बारेमा चाहिँ इन्फर्मेसन भिडियोहरू मैले ल्याइराख्नेछु। अनि च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनु होला, किनकि आगामी दिनमा पनि इन्फर्मेसन भिडियोहरू चाहिँ तपाईँहरूबाट छुट्न नपाउन् भन्दै आजको लागि यति नै भयो। Welcome to Romania.